बिबिसी नेपाली सेवाको साँझ पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा प्रधानमन्त्री देउबा र चिनिया उच्च नेताबीच भेटवार्ता, छलफलका क्रममा चीनले गरेको संकेतबारे प्रधानमन्त्रीका एक सल्लाहकार भन्छन्,
चीनले हामीमाथि थप कुनै इनिसिएटिभ अगाडि बढाउनका लागि चाहिँ अहिले भनेको अवस्था छैन।
के निलम्बित प्रधान न्यायाधीशले बयानका क्रममा नाम लिएका राजनीतिज्ञ पनि महाभियोग सिफारिस समितिको सोधपुछमा पर्न सक्छन्?
राजनीतिक पर्न सक्छन् नि, अब त्यस्तो आवश्यक मान्छेलाई बोलाउनु पर्यो भने अब पर्न सक्छन्।
समितिको बैठकको सभापतित्व गर्दै आएका सांसद रामबहादुर विष्ट र रुससँग गुमाएको 6000 वर्ग किलोमिटर भन्दा बढी क्षेत्र पुनः नियन्त्रणमा लिएको युक्रेनको दावी। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युक्रेनकी उपरक्षा मन्त्रीले पूर्वोत्तर प्रान्त खार्किभमा अझै लडाईँ जारी रहेको बताएकी छन्। त्यहाँ पछिल्ला दिनमा युक्रेनी फौजहरूले रुसी नियन्त्रित ठूलो क्षेत्रलाई कब्जामुक्त गराएका छन्। युक्रेनी फौजहरूले लडाईँमा राम्रो गरिरहेको मन्त्री हाना मल्यारले बताएकी हुन्। अहिलेको लक्ष्य खार्किभलाई रुसी नियन्त्रणबाट मुक्त गराउनु रहे पनि अन्ततः युक्रेनी भूभागहरूलाई कब्जामुक्त गराउनु अन्तिम लक्ष्य भएको उपरक्षा मन्त्री मल्यारले बताइन्। आर्मेनियाका प्रधानमन्त्री निकोल पासिन्यानले अजरबैजानका सैनिकहरूसँग भएको भिडन्तमा आफ्नो देशका 49 जना सैनिक मारिएको बताएका छन्। उनका अनुसार सीमा क्षेत्रमा गए रातिबाट सुरु भएको लडाईँ अझै जारी छ, तर सुरुको जस्तो भीषण छैन। आर्मेनियाका फौजहरूले आक्रमण गरेपछि आफूहरूले प्रतिक्रिया जनाएको अजरबैजानी पक्षले जनाएको छ। तर संसदमा बोल्दै आर्मेनियाका प्रधानमन्त्री पासिन्यानले भने,
Ադրբեջանը փորձում է ներկայացնել, թե
अजरबैजानले आर्मेनियाली फौजको कदमपछि जवाफी कदम चालेको बताइरहेको छ, तर यो सरासर झुट हो। आर्मेनियाका प्रधानमन्त्री निकोल पासिन्यान। संयुक्त राज्य अमेरिका र युरोपेली संघले पछिल्लो संघर्षबारे चिन्ता व्यक्त गरेका छन्। नोर्दर्न आयरल्याण्ड स्थित हिल्सबरो कासल पुगेका ब्रिटेनका राजा चार्ल्स तृतीयले राष्ट्रवादी लगायत त्यहाँका नेताहरूसँग भेटघाट गरेका छन्। उनले भेटघाट गरेका नेताहरूमा नोर्दर्न आयरल्याण्ड गणतन्त्रको हिस्सा बन्नुपर्ने भनी धारणा राख्नेहरू पनि छन्। राजा चार्ल्सले आयरल्याण्डका सबैको कल्याण चाहेको नेताहरूलाई बताए। कासल पुग्दा त्यहाँ उपस्थित सर्वसाधारणले राजा र क्वीन अफ कन्सोर्टप्रति सम्मान जाहेर गरेका थिए। तपाई बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। सिरियाका विभिन्न ठाउँमा फैलिएको हैजाको प्रकोप सिरियाका निम्ति मात्रै नभई सो क्षेत्रकै लागि गम्भीर खतरा भएको संयुक्त राष्ट्रसंघका आवासीय प्रतिनिधिले बताएका छन्। विगत 3 सातामा त्यहाँ हैजाका कारण 8 जनाको ज्यान गइसकेको तथ्याङ्क छ। सिरियाका लागि राष्ट्रसंघका आवासीय प्रतिनिधि तथा मानवीय सहायता संयोजक इमरान रिजाका अनुसार एउटा नदीको प्रदूषित पानी मानिसहरूले पिएको घटनासँग प्रकोप जोडिएको देखिन्छ। अहिलेसम्म हैजाको प्रकोपबाट अलेप्पो र दर एज जोर सबैभन्दा बढी प्रभावित भएका छन्। र मानव अधिकारको अवस्थाबारे संयुक्त राष्ट्रसंघको पछिल्लो अध्ययन प्रतिवेदनलाई पूर्वाग्रही तथा वास्तविकताबाट पर रहेको भन्दै तालिबानले खारेज गरेको छ। महिलाहरू विभिन्न क्षेत्रमा काम गरिरहेको र विश्वविद्यालय पनि गइरहेको तालिबानका एक प्रवक्ताले बताएका छन्। त्यस्तै अल्पसंख्यकहरूको अधिकारको रक्षा गरिएको र उनीहरूको प्रार्थना स्थलमा आक्रमणका कैयौं प्रयासलाई विफल तुल्याइएको पनि उनले बताएका छन्। तालिबानले गत वर्ष सत्ता हातमा लिए यता महिला तथा बालबालिकाले दमनको सामना गर्नु परेको र अल्पसंख्यकहरूले स्वेच्छाचारी गिरफ्तारी एवं यातना झेल्नु परेको राष्ट्रसंघले सोमबार सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको थियो। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउबा र चीनको सत्तारूढ दलका तेस्रो बरियातमा रहेका नेता ली चाङसुबीच सिंहदरबारमा आज भएको भेटघाटका क्रममा द्विपक्षीय व्यापार र कनेक्टिभिटीदेखि नाका खुला गर्ने लगायतका विभिन्न विषयवस्तुमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। चीनले आफ्नो विदेश नीतिकै एउटा प्रमुख पक्षको रूपमा चर्चा गर्ने बीआरआई अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभबारे परराष्ट्रको विज्ञप्तिमा उल्लेख छैन। तर प्रधानमन्त्री देउबाले बीआरआई जोडिने ठूला परियोजनामा नेपालको प्राथमिकता कर्जा नभएर अनुदान हुने बताएको उनका परराष्ट्र मामिला सल्लाहकारले जानकारी दिएका छन्। एक रिपोर्ट। लीले आजै राष्ट्रिय सभाका अध्यक्ष र परराष्ट्र मन्त्री सहित सत्तारूढ दल नेकपा माओवादी केन्द्र अनि प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग पनि भेटवार्ता गरेका थिए। चीनको नेशनल पिपल्स कंग्रेसको स्थायी समितिका अध्यक्ष ली चाङसुको भ्रमणका क्रममा बेजिङले आफ्ना नियमित सुरक्षा चासोहरू काठमाडौँमा व्यक्त गर्ने अपेक्षा गरिएको थियो। त्यसलाई प्रतिबिम्बित गर्ने गरी परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा चिनिया पक्षले एक चीन नीतिप्रति नेपालको अडान र नेपाली भूमि चीनको हित विरूद्ध प्रयोग हुन नदिने प्रतिबद्धताको प्रशंसा गरेको उल्लेख छ।
देउबाले पनि नेपालको विकासमा चीनले निरन्तर सहयोग गरेको भन्दै प्रशंसा गरेको बताइएको छ। नेपालले हालसम्म चीनबारे अवलम्बन गरेको नीतिलाई निरन्तरता दिएको भए पनि बदलिदो अन्तर्राष्ट्रिय राजनीति अनुरूप चीनले छिमेकमा पनि उपस्थिति बाक्लो बनाउँदै लगेको र उसका कतिपय चासोहरू प्रकट भएको विगतमा समेत देखिएको बताउँदै प्रधानमन्त्री देउबाका परराष्ट्र मामिला सल्लाहकार अरूण सुवेदीले भने,
अब पहिले बेजिङले एमसीसी र एसपीपीको बारेमा जे भन्यो त्यो त अब सबै जग जाहेरै छ। तर नेपालले लिएको परम्परागत जो नीति छ चीनको बारेमा, त्योभन्दा परतिर गएर चीनले हामीमाथि थप कुनै इनिसिएटिभ अगाडि बढाउनका लागि चाहिँ अहिले भनेको अवस्था छैन।
चिनिया उच्च नेता लीले सत्तारूढ गठबन्धनका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। ओलीसँग भएको भेटवार्ताका क्रममा चीनले बीआरआई सहमति अनुरूप आयोजना कार्यान्वयन गर्ने विषयमा जोड़ दिएका थिए। उक्त छलफलमा चीनले अमेरिकाले अघि बढाएको एमसीसी परियोजना र एसपीपी बारे चासो व्यक्त गरेको विवरणहरू सार्वजनिक भएका छन्। त्यसबारे छलफलमा सहभागी भएका एमालेका विदेश विभाग प्रमुख राजन भट्टराईले भने,
होइन, उनीहरूले त्यसरी प्रत्यक्ष रूपमा भनेका छैन। नेपालको आन्तरिक के अरे नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। उसले आफ्नो विदेश नीति के गर्ने कसरी गर्ने भनेर स्वतन्त्र हिसाबले निर्णय गरेर अगाडि जान सक्छ। त्यो कुराको हामी सम्मान गर्छौँ भनेर।
परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिका अनुसार चीनले तिब्बतमा कोभिड-19 संक्रमण नियन्त्रण गरेपछि नेपालसँगका नाकाहरू खुला गर्ने आश्वासन दिएको छ। लीले भोलि राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। सभामुख अग्निप्रसाद सापकोटाको निम्तोमा नेपाल आएका लीले आफ्ना समकक्षीसँग हिजो संसदीय सहकार्य गर्ने अन्तरसंसदीय सहयोग सम्बन्धी एक समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। अर्को विषय, प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले निलम्बनमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग प्रश्नहरू सोध्ने काम सकिएको जनाएको छ। जबरासँग कुल 43 वटा प्रश्न सोधिएको छ। निर्धारित समय सीमाभित्र अध्ययन प्रतिवेदन तयार नहुने कतिपयको आशंकाबीच समितिले जबरालाई केही पूरक प्रश्न पनि सोध्ने सदस्यहरूले बताएका छन्। यसै सन्दर्भमा हामीले समितिको बैठकको सभापतित्व गर्दै आएका ज्येष्ठ सांसद रामबहादुर विष्टलाई समय घर्किँदै गर्दा निलम्बित प्रधान न्यायाधीश जबरालाई तपाईहरूले पूरक प्रश्न चाहिँ कहिले सोध्नुहुन्छ भनेर सोधेका छौं।
के भइदियो भन्दाखेरि उहाँले जुन बयान दिनुभयो, जुन चाहिँ सचिवालयले त्यो रेकर्ड गरेर राखेको छ त्यो उतारेर त्यो कपी अनि त्यो कपी सम्पूर्ण मान्यको हातमा पुगिसकेपछि त्यसमा अलिकता रिडिङ गरेर हेरेर अनि उहाँलाई पूर्व प्रश्न सोध्न सजिलो हुने भयो भनेर त्यो कुरा भइरहेछ। त्यो हुँदाखेरि अब समय पनि अब घर्किँदै गइराखेका हुनाले भोलि बिहान 9 बजे मिटिङ राखेको छ। त्यो मिटिङमा अनि अब त्यो सबै चाहिने कपी हातमा पर्यो भने अध्ययन गरेर अनि उहाँलाई प्रश्न सोध्ने दिन फेरि तोक्नुपर्ने स्थिति छ। अनि भोलि अथवा पर्सि अब अरू जति जतिका उहाँले नाम लिनुभएको छ नि, अनि मुद्दामा केसमा अनि बार एसोसिएसन नेपाल बार एसोसिएसनको लागि अनि पूर्व प्रधान न्यायाधीशहरूलाई अनि कानुन समाज नागरिक समाजका मान्छेहरूलाई जसको जसको उहाँले नाम लिनुभएको छ उनीहरूलाई पनि एकचोटि बोलाएर सोधपुछ गर्ने हामीले रणनीति बनाएका छौँ।
त्यो चाहिँ कहिले सोध्ने?
यो भोलिको मिटिङले तय हुने हो। भोलिको मिटिङले भोलि सायद अब उनीहरूलाई खबर जान्छ होला, पर्सि होला।
उनले बयानका क्रममा राजनीतिज्ञको पनि नाम लिएका छन्, राजनीतिज्ञहरूको चाहिँ नलिने बयान
बयान उहाँले जतिको नाम लिनुभयो त्यति सबैलाई बोलाउनै पर्छ भन्ने छैन। समितिले कसलाई कसलाई बोलाउने भनेर एउटा निर्णय गर्छ। त्यो निर्णय गरे आवश्यक मान्छेलाई बोलाउने कुरा हुन्छ त्यहाँ। अब उहाँले त सबैको नाम लिनुभएको छ, सम्मानित व्यक्तित्व अनि प्रधानमन्त्रीदेखि लिएर कोही बाँकी राख्नु भएको छैन नाम लिने कुरामा, होइन। त्यो जतिको नाम लिए पनि अब समितिले निर्णय गरेर उपयुक्त मान्छे कसलाई बोलाउँदा उपयुक्त हुन्छ भनेर त्यसरी हामी चुज गरेर बोलाउँछौँ।
भनेपछि त्यसमा राजनीतिज्ञ पनि पर्न सक्छन्।
राजनीतिक पनि पर्न सक्छन् नि, अब त्यस्तो आवश्यक मान्छेलाई बोलाउनु पर्यो भने अब पर्न सक्छन्।
तपाईहरू निर्धारित समय सीमाभित्र सबैको बयान लिएर प्रतिवेदन लेखेर बुझाउन सक्नुहुन्छ त?
त्यही त समय एकदम छोटो छ। यो पुरा काम गर्नलाई 3 महिना लाग्दो रहेछ। 3 महिनाको त अब समय नै दिएको रहेछ, नियमावलीमा त्यो व्यवस्था थियो। अब समय छोटो भयो, छोटो समयमा हामी काम गर्ने भन्नु त भएन, जिम्मेवारीबाट पन्छिनु त भएन, काम त गरौँ, छिटो छिटो काम गरौँ भनेर फास्ट ट्र्याक पनि अप्नाएर हामीले काम गरिराखेका छौँ। यसमा चाहिँ समितिले आफूले अहिलेसम्म के कति काम गरेको छ भन्ने कुरा, जिम्मेवारी पुरा भएको कुरा सबै हामीले यति काम गर्यौँ भने जसले हामीलाई जिम्मा दिएको थियो अनि सम्माननीय सभामुखले तपाईँ काम गर्नु, छिटो काम गर्नु, सहयोग म गर्छु भन्नुभएको थियो। हामीले कति काम गर्यौँ त भन्ने विषयमा एउटा प्रतिवेदन तयार गरेर हामीले पेश गर्ने प्रयासमा हामी छौँ। टुङ्गो लाग्ने कुरा र अब अन्तिम टुङ्गो लाग्ने कुरा त यो समयले त भ्याउँदैन। त्यसपछि के हुन्छ भन्ने कुरा सदनमा पेश भएपछि थाहा हुने हो।
र एक पक्षले यो संसदको कार्यकालभित्र काम सकिएन भने अर्कोमा पनि सार्न सकिन्छ भन्ने तर्क छ, त्यस्तो गर्न मिल्छ?
अब त्यो मिल्दो रहेछ विशेष परिस्थितिमा, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि त्यो हामी बुझ्दैछौँ, त्यो रहेछ होइन। अनि कतिपय विधेयकहरू त अर्को अधिवेशनमा सार्न नमिल्ने पनि हुँदो रहेछ। यो विशेष खालको महाभियोग प्रतिवेदन प्रस्ताव भन्ने कुरो सधैँ लाग्ने विषय होइन। यो काम टुङ्गिएन टुङ्गिएन भनेर त्यत्तिकै लथालिङ्ग छोड्नु त भएन। अनि अर्को आउने अधिवेशनले यसको ओनरसिप लिनुपर्छ र त्यहाँ निर्णय गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो पनि हामी छलफल गर्दैछौँ। त्यत्तिकै बिचमा छोडेर हिँड्नुहुन्न भन्ने मनस्थिति छ हाम्रो।
तर निलम्बित प्रधान न्यायाधीशले त अहिले नै निष्क्रिय भइसकेको भनेका छन्, अझ त्यसलाई अर्को संसदसम्म सार्दाखेरि कसरी होला त?
निष्क्रिय त उहाँले सुरुकै दिनमा पनि भन्नुभएको थियो कुरा, सुरुकै दिनमा निष्क्रिय भए पनि अब नियमावलीको धारा 167 ले अनि अन्य कानुनमा जेसुकै कुरा लेखिएको भए नि महाभियोग प्रस्ताव चाहिने यो अगाडि बढ्छ, यसलाई चाहिने कुनै बाधा अड्चन हुने छैन भनेर उल्लेख गरे हुनाले त्यो कुरा हामीले देखायौँ उहाँलाई, देखायौँ, उहाँ पनि चुप लाग्नुभयो। उहाँले त्यो कुरालाई स्वीकार गरेर खुरुखुरु अहिलेसम्म बयान उहाँले दिनुभयो, निष्क्रिय भइहाल्यो भनेर उहाँले मात्रै भनेर हुने भए त केही आपत्ति थिएन। अब सम्बन्धित निकायले भन्नुपर्ने मान्छेले भन्यो भने निष्क्रिय भएपछि त उहाँले क्लिन चिट पनि पाउनुभयो, सर्वोच्च अदालतमा हाजिर हुन पाउनुहुन्छ भनेर किटानी गरिदिए त सजिलो हुन्थ्यो। त्यो भन्ने निकाय अहिले देखा परेको छैन, किनभने कामै पुरा भएको छैन, अधुरै काम छ, त्यसै भन्न मिलेन। उहाँले मात्रै भनेर पनि यो हुने जस्तो देखिँदैन।
अब अन्त्यमा धेरैले यो एउटा औपचारिकतामै टुङ्गिन्छ भनेर आशंका गरिरहेका छन्, यसमा के भन्नुहुन्छ?
अब हाम्रो नेपालकै इतिहासमा पनि यो पहिलोचोटि हामीले यसरी बयान लिने काम गऱ्यौँ। यसभन्दा अगाडि पनि दुईटा महाभियोग प्रस्ताव दर्ता भएको थियो, ती कोही फिर्ता भए, कोही निष्क्रिय भए त्यत्तिकै आउट भयो। र अहिले के भन्दाखेरि यो चाहिँ टुङ्गोमा लाउनु पर्छ भनेर हामीलाई जिम्मा दिएको कुरामा समितिले यसरी लिइरहेछ, बुझिरहेछ। खालि लगाउने अनि विषयमा छोडिदिने भन्ने विषय त होइन। आवश्यकतालाई महसुस गरेर महाभियोग जस्तो कुरा किन लगाउने किन नलगाउने भन्ने कुरालाई निकै ठुलो अध्ययन गहन छलफल गरेर यो प्रस्ताव दर्ता भएको हो। त्यसकारण यो चाहिँ सामान्य किसिमले गरिएको जस्तो मलाई लाग्दैन। यो सबैले बुद्धि पुर्याएर गर्नुपर्ने हो भनेर गरिएको हो।
उसो भए तपाईँहरूले एउटा निष्कर्ष दिनुहुन्छ भन्ने कुरामा ढुक्क हुँदा हुन्छ?
अब निष्कर्ष दिने कुरा समयले अलिकता हामीलाई टाइम दिइरहेको छैन। समितिले त आफ्नो प्रतिवेदन तयार गर्दाखेरि पनि केही न केही कुरा त सङ्केत गर्नुपर्ने हुन्छ, किनभने उहाँ यति यति कारणले दोषी हुनुहुन्छ, यति यति कारणले निर्दोष हुनुहुन्छ भनेर केही समितिले आफ्नो राय सहित पेश गर्नुपर्ने हुन्छ। सुझाव समिति हो यो। अब त्यसमा चाहिने सर्वसम्मत ढङ्गले पनि हुनसक्छ अनि बहुमतले पनि पास गर्ने त्यो कुरा हुनसक्छ। त्यो भयो भनेपछि अनि सदनमा पेश गरिसकेपछि सदनमा टुङ्गो लाग्न सकेन भने तपाईँले भने जस्तै अर्को सदनले यसको ओनरसिप दिनुपर्छ भन्ने कुराहरू पनि आउन सक्छ। अनि त्यो बेला नै यो टुङ्गो लाग्ला।
महाअभियोग सिफारिस समितिका बैठकको सभापतित्व गर्दै आएका ज्येष्ठ सांसद रामबहादुर विष्ट साथी गनी अन्सारीसँग कुरा गर्दै। साँझ पखको अन्तिममा अब एउटा अन्तर्राष्ट्रिय विषय। अहिले जारी प्रत्याक्रमणका कारण युक्रेनी सेनाले रुसी सेनाबाट थप क्षेत्र आफ्नो कब्जामा लिन सकेको त्यहाँका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको दावी छ। उनका अनुसार सेनाले सेप्टेम्बर यता युक्रेनको पूर्व र दक्षिणमा रुसी नियन्त्रणमा रहेका 6000 वर्ग किलोमिटरभन्दा बढी क्षेत्र फिर्ता लिएको हो। यद्यपि बीबीसीले यी तथ्याङ्कहरूको स्वतन्त्र रूपमा पुष्टि भने गर्न सकेको छैन। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
रुसले उत्तरपूर्वी खार्किभ क्षेत्रका प्रमुख सहरहरू गुमाएको स्वीकार गरेको छ, जसलाई केही सैन्य विज्ञहरूले युद्धको उल्लेख्य घटनाक्रमका रूपमा हेरेका छन्। मस्कोले युक्रेनको पूर्वमा रहेका लुहान्स्क र डोनेस्क क्षेत्रहरूमा ध्यान केन्द्रित गर्ने उद्देश्यले आफ्ना सेना उसकै शब्दमा पुनः संगठित हुनका लागि फिर्ता गरेको जनाएको छ। तर उक्त दावीलाई रुसमा समेत हाँसोको विषय बनाइएको छ। अधिकांश सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले सेनाको फिर्तीलाई उनीहरूकै शब्दमा लज्जास्पद भनेर व्याख्या गरेका छन्। सोमबार साँझ कुरा गर्दै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले युक्रेनी फौजले आफ्नो प्रत्याक्रमणका बेला उनकै शब्दमा उल्लेख्य प्रगति हासिल गरेको बताएका छन्। तर उनले त्यसको नतिजाबारे अनुमान गर्नु अहिले निकै छिटो हुने बताए।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।